हिजो जुन प्रकारले हाम्रो पार्टी प्रेसिडेन्टले चिफ एक्जिक्युटिभ पोस्टबाट अनि सभासद पोस्टबाट उहाँले राजीनामा दिएर अन्य सभासदहरूलाई पनि आह्वान गर्नुभयो, राजीनामा दिउँ, किनभने यसमा नबसिरहौँ, अब पर्मानेन्ट पोलिटिकल सल्युसनको निम्ति बाटो खोल्ने हामीले पनि एउटा के भन्छ एउटा टेवा पुऱ्याइदिउँ भन्ने जुन आह्वान दिएर उहाँहरूले राजीनामा दिनुभयो, त्यसै आह्वानलाई म उयो गर्दै पार्टी प्रेसिडेन्टको आह्वानलाई अनर गर्दै आजदेखि म जीटीएको सभासद पोस्टबाट चाहिँ पूर्ण रूपमा राजीनामा दिँदछु।
र एउटा कुरो देखिन्छ नि, यो जुन चाहिँ अहिले राजीनामाको जुन चाहिँ अहिले प्रथा चलिरहेछ अहिले भर्खर हालैमा है, यो यसमा केही तपाईँहरूले के जनतालाई कुनै लटाउने काम त गरिराख्नु भएको छैन भन्ने प्रश्नहरू पनि उठिरहेछ।
होइन, जनताले नमान्ने मन नपराउने चिज हो नि त। जनताले जीटीए मन पराउँदैन, जीटीए बाधा भयो बाधा भयो भन्ने त जनता पक्षबाटै सुन्दैछौँ नि त। अनि अहिले चाहिँ राइट टाइम लाग्यो छोड्ने, किनभने डबल इन्जिनको सरकार बन्यो। हेर्नुहोस्, अब केन्द्रमा पनि उहाँकै सरकार छ, यहाँ पनि उहाँकै सरकार छ, राज्यमा पनि उहाँकै सरकार छ र उहाँहरूलाई अब चाहिँ राइट टाइम हो नि त डेलिभर गर्ने, किनभने उहाँहरूले जीटीए अस्ति नै खारिज गर्छु भन्नुहुँदै थियो, अब त्यो पनि खारिज गरोस्, हामी यो पनि चाहन्छौँ। अनि अब यो जीटीए भन्दा राम्रो व्यवस्था होस्, त्यो व्यवस्थामा पहाडले मुस्कुराउन पाओस्, उहाँहरूको बाचा जुन छ पहाडप्रति त्यो पुरा हुन सकोस् भनेर चाहिँ हामीले हिजोदेखि रिजाइन दिन थाल्यौँ। आज म दिँदैछु।
र एउटा कुरो फेरि यो पनि हुँदैछ नि, जस्तै तपाईँले डबल इन्जिन सरकारको कुरो गरिराख्नु भएको छ, यदि डबल इन्जिन सरकार नभएको के तपाईँहरूले राजीनामा दिनुहुन्थ्यो कि जीटीएलाई अझै व्यवस्था बनाउनको लागि तपाईँहरूले त्यो पदबाट, अहिलेको जुन पदमा छ पदबाट तपाईँहरूले राजीनामा दिनुहुन्थ्यो त?
होइन, त्यो चाहिँ अब यस्तो नि त, यस्तो नभएको उस्तो भन्नेमा त अब त्यो कुरा आएन। र अहिलेको परिस्थिति जुन छ, अहिलेको परिस्थिति चाहिँ हामीलाई सठिक लाग्यो र हामी अब रिजाइन दिँदैछौँ। किनभने सिएम पनि आएर भन्छ जीटीएको चोरहरू, जीटीएको चोरहरू जेलमा हाल्छौँ। अब यो भन्नुभन्दा चाहिँ बरु हामी पनि भन्दैछौँ, अब हामी निक्ल्यौँ पछि त झन् साधारण सदस्य, साधारण जनता भयौँ। अब उहाँहरूले यो फेयर इन्क्वायरी गरोस्, किनभने हामी पनि निष्पक्ष जनताको अगाडि देख्न चाहन्छौँ। आओस् इडी सिबिआई आओस्, घरको भित्ता फोरेर इन्क्वायरी गरोस्, मतलब छैन। जो जसले खाएको छ जेल जान्छ, त्यसमा केही छैन। तर जो जो निष्पक्ष छ त्यो त जनताको अगाडि क्लियर हुनु पर्यो। अनि हामी अब पोस्टै छोडिदिउँ, अब गर इन्क्वायरी, इन्क्वायरी गर, जो जसले खाएको छ जेल हाल, जो जो निष्पक्ष छ निष्पक्ष जनताको अगाडि देख्न चाहन्छौँ। किनभने हामी त राजनीति गर्ने हो, हाम्रो बीजीपीएम पार्टी त छ, बीजीएम पार्टीलाई अब नयाँ मुद्दा, अब नयाँ गोरेटोतिर डोराउनुपर्छ। यसकारण हामीमाथि पनि कलङ्क लागेको छ भने हामीलाई पनि जेल हालोस्, किनभने जनताको अगाडि त हामी कलङ्कित नेतृत्व लिएर चाहिँ अगाडि बढ्न चाहँदैनौँ। र यो गफ मात्रै, भाषणमा मात्रै भनेर हुँदैन, अब चाहिँ कर्ममा गर्ने समय आयो र हामीले चाहिँ कर्मले गरेर देखाइदिएको छौँ। हामीले राजीनामा दिएको छौँ, अब जे जे गर्नुपर्छ सरकारले गरिदिएछ।
भनेपछि अहिलेसम्म कतिजनाले राजीनामा दिइसक्यो तपाईँहरूको पार्टीबाट?
मोटामोटी गन्ती गर्दा त 8-9 जना त भइसक्यो आजसम्म है, अझै दिँदैछ, आज पनि दिनेवाला छ, अब भोलि पनि कति। अब मैले भनिहालेँ, मैले त यो मेरो समष्टिको प्रतिनिधिहरूलाई राखेर नै उहाँहरूलाई सम्झाएर नै राजीनामा दिएको छु। उहाँहरूको अब अन्य सभासदहरूको पनि त्यस्तै बाध्यता होला, उहाँहरू समष्टिमा जानु पर्यो, मिलाएर चाहिँ उहाँहरूले पनि राजीनामा दिनुहुनेछ।
भनेपछि अब जीटीए चाहिँ कसले चलाउने त?
अब जेसुकै होस् हामीलाई मतलब छैन, जीटीए चाहिँदैन, खारिज गर्छु भन्ने सरकार थियो। अब इलेक्सन अगाडि खारिज गरेर के को चलाउनु, अब ल चलाउनु त कुरै आएन, किनभने खारिज गर्छु भनेको खारिज गर। अब चाहिँ कर्म मुखले होइन, अब कर्मले गरेर चाहिँ देखाउनु पर्ने अवस्था आयो। हामी चाहिँ त्यसमै विश्वास गर्छौँ। अब
हवस्, thank you. अहिले एउटा कुरो देखिँदैछ नि, जस्तो तपाईँलाई जीटीएमा तपाईँले धन्दाली के गर्यो, तपाईँले घोटाला गर्यो भन्ने दुनियाँ किसिमको आइरहेछ है। र अर्को कुरो अब अहिले एउटा के देखिन्छ भने पहाडमा एउटा जीटीएलाई हेरेर आज त्यो जीटीएको कुर्सी हेरेर आज दुनियाँभरको यहाँ राजनीति एकदम ज्यादा ठुलो भइरहेछ। अन्त यसमा चाहिँ के भन्नुहुन्छ तपाईँले?
अब यसमा चाहिँ के छ भने मैले भनिहालेँ, जो जसले घोटाला गरेको छ मुखले नभन न, जाँच गरौँ, निष्पक्ष जाँच गरौँ। जीटीए जबदेखि सुरु भएको थियो आजसम्म जाँच गरौँ, किन हाम्रो टेन्योर मात्रै, अगाडिको टेन्योर सबै जाँच गरौँ, बिचमा बसेको जुन बोर्ड अफ एडमिनिस्ट्रेटरले चलाएको थियो त्यो पनि जाँच गरौँ। जीटीएमा टोटल आजसम्म आएको पैसा कति थियो र कहाँ हिनामिना भएको छ जाँच गरौँ, पक्रिनु पर्नेलाई पक्रेर लैजाउँ।
अन्त अर्को कुरो देखिन्छ नि, जसले अब अहिले राल चुहाइरहेछ जीटीएको चौकीलाई लिएर होइन,
र जो चाहिँ अब त्यो अब त्यसमा चाहिँ अब राजु विष्ट दाजुले अस्ति, भाइले अस्ति भनेको छ यो चाहिँ मऱ्यो लास हो भनेर। अब लासमा पनि राल चुहाएर गाडी बस्ने चाहिँ त्यसलाई त मान्छे भन्दैन। लासमा त गनायो नि त, लास भएपछि गनायो, गनाएपछि त्यसलाई त डिस्पोज गर्नुपर्छ लासलाई त, किनभने गाउँमा हैजा फैलिन्छ। अन्त यो लासमाथि त कसरी बस्नु हामी त?
त्यो अब मसानमा खेलाउने बाबाहरू त होइन हामी, त्यो लासमाथि बस्ने। ल लासमा चाहिँ राल नचुहाउँ, अब जनताले भोलि पर्सि नराम्रो हिसाब लिन्छ है यो लासमा पनि मुख गाडी बस्यो भने चाहिँ। र यही आह्वान गर्न चाहन्छु सम्पूर्णलाई, पहाडको हितमा, हाम्रो जातीय मुद्दाको हितमा चाहिँ यो जीटीए बाधा भएको छ भन्ने जुन एउटा पर्सेप्सन क्रिएट भएको छ, त्योबाट चाहिँ हामी पूर्ण रूपमा छुटकारा लिन चाहन्छौँ।
हस्, thank you.